म तपाईँको समर्थन चाहन्छु। गृहमन्त्रीलाई तपाईँले समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ, उहाँलाई सफल बनाउनुपर्छ।
ऋषि धमलाले पनि सबै कुरा भन्न हिम्मत गर्नुभयो नि, तर गृहमन्त्रीको कुरा आएपछि त हाँसेरै उडाइदिनु भयो। पत्रकार पनि फेरि यस्ता छन् हाम्रा, कोही भए पनि माथिका तिनटाको नाम लिनुभयो र लास्टमा रवि लामिछाने भए पनि यस्तै हुनुपर्छ मात्रै भन्नुभयो।
गृहमन्त्रीको बारेमा सुन्नुहोस्, मेरो भनाइ के छ भन्दाखेरि समाचारहरू आयो, यहाँ नेताहरू हुनुहुन्छ, आज मिस्टर क्लिन भनेर हाम्रो देशको प्रधानमन्त्रीले भनिसक्नु भएको छ, मिस्टर क्लिन गृहमन्त्री। अनि केपी शर्मा ओलीले भन्नुभएको छ उहाँ जस्तो गृहमन्त्री छैन देशमा, मिस्टर क्लिन, मिस्टर क्लिन, राम्रो निर्दोष गृहमन्त्री। सहकारी पीडितहरूको बारेमा यहाँका नेताहरू कोही पनि बोल्दैनन्, अहिले मुख उहाँहरू बन्द गरेर बस्नुहुन्छ। सहकारी पीडितहरूको पीडा कस्तो छ गएर हेर्नुहोस्।
दोस्रो दिन त फेरि रवि लामिछानेले पनि त्यहीँ बोल्नुभएको रहेछ। उहाँले भन्नुभएको रहेछ सरकारका निकायप्रति विश्वास गर्ने कुनै अवस्था नभएको हुनाले सरकारका निकायमा विश्वास गर्न सकिँदैन, त्यसकारण संसदीय समिति छानबिन समितिको गठन अपरिहार्य छ, उहाँले यो भन्नुभएको रहेछ।
गजब छ बा हाम्रा देशका नेताहरू, लाजै छैन भ्रष्टाचार गर्नको लागि।
म स्वतन्त्र पार्टीप्रति सफ्ट छु, रवि लामिछानेप्रति सफ्ट छु, यो धारणा बनाएछन्।
17 पटक हिरासतमा मलाई गिरफ्तार गरेको मान्छे, 17 पटक लगातार। तर आज देशले के पायो? गणतन्त्र आयो, शासन व्यवस्था परिवर्तन भयो, खोइ जनताको अवस्था परिवर्तन भएको?
यस्तो बेलामा स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाइदिए, उहाँले केही नयाँ कुरा ल्याउनु हुन्थ्यो कि? फलस्वरूप रवि लामिछानेप्रतिको विवाद पनि कम हुने, राष्ट्रिय स्वतन्त्र पार्टीको नीति पनि त्यहाँ जाने र भविष्यमा राष्ट्रिय स्वतन्त्रताको पार्टीको लागि अलिकति वातावरण पनि बन्ने।
यो देशमा किन असफल भयो भन्ने बहस सुरु भएको छैन। अब ऋषि धमलाको एजेन्डा भनेको लोकतन्त्र, विधिको शासन र कानुन राज्यको पक्षमा आफूलाई उभ्याउने, तर नेताहरूको भ्रष्टाचारको कर्तुकको भण्डाफोर गर्ने। अब यो देशमा यदि कुनै नेताले भ्रष्टाचार गर्छ भने सबभन्दा बढी त्यसलाई नङ्ग्याउने काम ऋषि धमलाले गर्नेछ। ढुक्क हुनुहोस्, जोसुकै होस्, जुनसुकै पार्टीको ठुलो नेता किन नहोस्, अब भ्रष्टाचारीलाई नाङ्गेझार पार्ने र जनताको कटघरामा उभ्याउने। यदि राज्यले कारवाही गर्न सक्दैन भने, अदालतले कारवाही गर्न सक्दैन भने अब जनता चुप लागेर बस्दैनन्। यो देशमा अति भयो, देख्नुभयो हाम्रो देशमा कतिवटा गठबन्धन बन्यो र कुनै पनि गठबन्धनले देशको लागि काम गर्न सकेन। कुनै पनि गठबन्धनले, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, लोसपा, जोसपा, जोसुकै होस्, कुनै पनि गठबन्धनले देशको लागि काम गर्न सकेन। सत्तामा जाने, सत्ता टिकाउने र सत्तामा बसेर भ्रष्टाचार गर्ने र कमिसन खाने अहिलेको नेताहरूको काम भनेको। गजब छ बा हाम्रा देशका नेताहरू, लाजै छैन भ्रष्टाचार गर्नको लागि। त्यसैले मैले भनेको छु, मेरो एजेन्डा म तपाईँलाई साक्षी राखेर भन्छु, यो देशमा ऋषि धमला 14 वर्षको उमेरमा जेल पर्यो, कसको लागि? प्रजातन्त्रको लागि। 14 वर्षमा पञ्चायती व्यवस्थाको विरुद्ध म 14 वर्षमा हुँदा आन्दोलनमा आएको मान्छे हुँ, 46 सालको जनआन्दोलनमा 14 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता लिएर मैले पत्रकारिता सुरु गरेँ। त्यसपछि ऋषि धमला राजाको शासनको कुरा गर्ने हो भने यहाँ भएका नेताहरूभन्दा म ठोक्का गरेर भन्छु, सबभन्दा बढी मिडियामा अन्तर्क्रिया गरेर कर्फ्यू लागेको बेलामा सडकमा बहस गर्ने ऋषि धमला हो। सडकमा गणतन्त्रको लागि, संहिताको लागि, परिवर्तनको लागि, जनताको अधिकारको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि सबभन्दा बढी ज्ञानेन्द्रको शासनकालमा भिक्टिम भएको मान्छे म हुँ। म 17 वर्षको उमेरमा, तपाईँलाई थाहा छ नेपाली पत्रकारिताको चाहिँ हिसाब किताब गर्ने हो भने यसका धेरै पाटाहरू म जान चाहन्न। म यो देशको जनताको पक्षमा छु, तपाईँहरूको पक्षमा छु र ज्ञानेन्द्र शाहको शासनकालमा 17 पटक हिरासतमा मलाई गिरफ्तार गरेको मान्छे, 17 पटक लगातार। तर आज देशले के पायो? गणतन्त्र आयो, शासन व्यवस्था परिवर्तन भयो, खोइ जनताको अवस्था परिवर्तन भएको? खोइ जनताले आज सुख समृद्धि र विकास देख्न पाएको? र आजको एजेन्डा भनेको यहाँ सुरेन्द्र केसी पनि हुनुहुन्छ, आनन्द पोखरेल पनि हुनुहुन्छ, सोमप्रसाद पाण्डे पनि हुनुहुन्छ र रामनारायण बिरारीजी पनि हुनुहुन्छ। मेरो आग्रह छ चारैजनालाई, तपाईँहरूले एकपटक आफूलाई पहिला समीक्षा गर्नुहोस्, आफूबाट सुरु गरौँ। अब तपाईँहरू अग्नि परीक्षामा हुनुहुन्छ जनताको। अब तपाईँहरूले अब एकपटक यो देश बनाउनको लागि पार्टीभित्र पनि विद्रोह गर्न सक्नुपर्छ। सत्ताको लागि कहिले यता कहिले उता कहिले कहाँ, गजब छ। सुदूरपश्चिममा एउटा गठबन्धन छ, केन्द्रमा अर्को गठबन्धन छ। म त भन्छु माधव कुमार नेपाल, यहाँ सोमप्रसाद पाण्डे हुनुहुन्छ, हिम्मत छ भने सरकारबाट बाहिर हिँड्नुहोस्, डबल स्ट्यान्ड चाहिँ नगर्नुहोस् राजनीति। नेता भनेको दूरदर्शी हुन्छ, चित्त बुझेर पनि सरकारबाट बाहिर हिँड्न सक्नुपर्छ, बार्गेनिङ पनि गर्ने, अनि त्यही सरकारमा त्यही गठबन्धन बस्न चाहिँ मिल्दैन है। माधव कुमार नेपाल जस्तो मैले मानेको नेता, म त भन्छु आजको दिनमा हिम्मत भयो भने, साहस भयो भने माधव कुमार नेपालको नैतिकता र इमान्दारितामा कसैले पनि प्रश्न उठाउन सक्दैन। उहाँ जस्तो नेता सत्ताको लागि, मुख्यमन्त्रीको लागि, पदको लागि गजब छ बा। हिम्मत गर्नुपर्छ माधव कुमार नेपालले, कि त सत्ताबाट बाहिरिनु पर्यो कि त सत्तामा बसेर बार्गेन गर्नु मिल्दैन, दोहोरो चरित्र देखाउन मिल्दैन, दुईटा डुङ्गामा खुट्टा राख्न मिल्दैन। सुदूरपश्चिममा अर्को गठबन्धन अनि केन्द्रमा अर्को गठबन्धनमा म जस्तो नेता भविष्यको प्रधानमन्त्री माधव कुमार नेपाल। अनि मैले बोलेँ भने त त्यो इस्यु ठुलो बन्छ, म गृहमन्त्री भएर धेरै बोल्न चाहन्न। यहाँ सबैजना हुनुहुन्छ, आज म होइन, म बोल्न चाहन्न यहाँ। अब यहाँ सुन्नुहोस्, यहाँ मैले भनेको छु गृहमन्त्री बारेमा सुन्नुहोस्। मेरो भनाइ के छ भन्दाखेरि समाचारहरू आयो, यहाँ नेताहरू हुनुहुन्छ, आज मिस्टर क्लिन भनेर हाम्रो देशको प्रधानमन्त्रीले भनिसक्नु भएको छ, मिस्टर क्लिन गृहमन्त्री। अनि केपी शर्मा ओलीले भन्नुभएको छ उहाँ जस्तो गृहमन्त्री नै छैन देशमा, मिस्टर क्लिन, मिस्टर क्लिन, राम्रो निर्दोष गृहमन्त्री। सहकारी पीडितहरूको बारेमा यहाँका नेताहरू कोही पनि बोल्दैनन्, अहिले मुख उहाँहरू बन्द गरेर बस्नुहुन्छ। सहकारी पीडितहरूको पीडा कस्तो छ गएर हेर्नुहोस्, आज उपचार गर्न पाएका छैनन् र कतिपय मान्छेले आत्महत्या गरिसके, कतिपय मान्छे छोराछोरी पढाउन पाएका छैनन्, तर सहकारी पीडितलाई न्याय दिने कोही पनि छैन। सुरेन्द्रजी, तपाईँले पनि बोल्न सक्नु पर्यो। यदि जोसुकै होस् सहकारी रकम बचतकर्ताको कुरा गर्दाखेरि कसैले अपचलन गरेको छ भने जोसुकै होस् कारवाही हुनुपर्छ, जोसुकै होस्, शेरबहादुर देउबा, प्रचण्ड, केपी शर्मा ओली, रवि लामिछाने जोसुकै होस्, सहकारी रकम यदि कसैले हिनामिना गरेको छ भने जोसुकै होस् कारवाही हुनुपर्छ है। मेरो भनाइ त्यही हो। अब सुरेन्द्र केसी, तपाईँ आफ्नो कुरा राख्नुहोस्। म तपाईँको समर्थन चाहन्छु। गृहमन्त्रीलाई तपाईँले समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ, उहाँलाई सफल बनाउनुपर्छ।
अब मेरो चाहिँ मैले अब रवि लामिछानेको बारेमा मैले सुरुदेखिको धारणा के राखेर आएको थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा जाने अभिमत होइन। लोकतन्त्रमा चाहिँ अभिमत जनताले जे आदेश दिन्छन् त्यसलाई परिपालन गर्नुपर्ने हुन्छ। त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी 20-21 सिटमा विजयी बनेको छ। 20-21 सिटमा भनेको जनताका आवाज लिएर हाउसमा घन्काउने, अर्को चुनावको लागि आफ्नो वातावरण बलियो बनाउने यो आदेश हो। जुन राजनीतिक अस्थिरताको व्याप्तता अहिले छ हाम्रो राजनीतिमा, त्यसको समाधान भनेको चाहिँ काङ्ग्रेस एमाले आलो पालो सरकार बनाइदिनु। त्यो भयो भने यो च्याखे थाप्ने जुन प्रवृत्ति छ त्यसले टाउकै उठाउन पाउँदैन। साना साना दलहरूको जुन अहिले किसिमको रोजी छाडी छ त्यो खेल अगाडि आउनै पाउँदैन। हाम्रो रिकमेन्डेसन यो हो, हाम्रो रिकमेन्डेसन यो हो। तर न काङ्ग्रेस मान्छ न एमाले मान्छ, कोही पनि मान्दैन। अब स्वतन्त्र पार्टी पनि हामीले भनेको नमान्ने, एमाले पनि हामीले भनेको नमान्ने, काङ्ग्रेस पनि हामीले भनेको नमान्ने, माओवादी त झन् सुन्दै नसुन्ने, मधेसवादीहरूको कुरा पनि त्यही हो। फलस्वरूप नेपालको राजनीति बिग्रियो। जब राजनीति नै बिग्रियो भने जनताले सुख सुविधा पाउने भन्ने त कुरै हुँदैन। यो सहकारी प्रकरणको सम्बन्धमा पनि मेरो दृष्टिकोण प्रष्ट थियो, तर विश्वभरिका नेपालीहरूले एउटा धारणा के बनाएछन् भने चाहिँ म स्वतन्त्र पार्टीप्रति सफ्ट छु, रवि लामिछानेप्रति सफ्ट छु, यो धारणा बनाएछन्। सुरुदेखि नै मैले भनेको कुरा अघि पनि मैले उल्लेख गरेँ। पहिलो कुरा त स्वतन्त्र पार्टी सरकारमै नजाने, जानै पर्ने अवस्था भयो भने स्वर्णिम वाग्लेको नेतृत्वमा पठाउने, किनभने मुलुकको अर्थतन्त्र पनि बिग्रियो भन्ने कुरा छ। अब स्वर्णिम वाग्ले म हार्वर्डबाट पढेर आएको भन्छन्, हार्वर्डबाट पढेर आएका त जान्ने हुन्छन् भन्ने चाहिँ फेरि यहाँका मान्छेको बुझाइ। हार्वर्डै पढेर आएका हुन्, ठ्याक्कै हार्वर्ड युनिभर्सिटी नपढे पनि त्यस्तै युनिभर्सिटी पढेर आएका हुन् महत दाजुभाइहरू। अब हामी देखिरहेछौँ त्यसले अर्थतन्त्रमा कस्तो असर पार्यो, त्यसले के परिणाम ल्यायो भन्ने कुरा। अब बालुवाटारको कुरा हामीले सुनिराखेका छौँ, भुटानीको कुरा सुनिरहेछौँ, छाया सेन्टरमा चिज आइपुगेको छ भन्ने छ र यो छाया सेन्टर फेरि रामशरण महतको पालामै भत्किएको भन्ने पनि छ। यस्तो बेलामा स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाइदिए, उहाँले केही नयाँ कुरा ल्याउनुहुन्थ्यो कि? फलस्वरूप रवि लामिछानेप्रतिको विवाद पनि कम हुने, राष्ट्रिय स्वतन्त्र पार्टीको नीति पनि त्यहाँ जाने र भविष्यमा राष्ट्रिय स्वतन्त्रताको पार्टीको लागि अलिकति वातावरण पनि बन्ने, मेरो रिकमेन्डेसन यो थियो। त्यसपछि सहकारीको सन्दर्भमा पनि प्रश्न बारम्बार उठ्यो, आज पनि पत्र पत्रिकामा त्यही कुरा हेडिङ छ। त्यो बारेमा पनि मैले प्रश्न भनेको थिएँ, संसदीय समितिको बारेमा पनि मैले प्रश्न भनेको थिएँ। प्रश्न उठिसकेपछि संसदीय व्यवस्थामा विपक्षलाई इग्नोर गरेर अगाडि जान मिल्दैन, सकिँदैन। किनभने संसदीय व्यवस्थामा संसद प्रतिपक्षको मानिन्छ, सत्ता सरकार, सरकार सत्ता पक्षको मानिन्छ, यो नियम हो। अब यो सिद्धान्त प्रतिपाद गरिदिएको दमन ढुङ्गाना नै हो, पहिलो स्पिकर जो हुनुहुन्थ्यो। अब यही कारणले दमननाथ ढुङ्गानाको के हालत भयो तपाईँहरू देखिरहनु भएको छ। त कोही पनि कुरा उहाँहरू मान्नुहुन्न। त्यसपछि यो संसदीय समिति बनाउने कि नबनाउने भन्ने सम्बन्धमा सुरुमा विश्वप्रकाश शर्माको धारणा आयो। उहाँले एमाले त्यति बेर सुनकाण्डमा संसदीय समिति छान्नुपर्छ भन्ने सन्दर्भमा राज्यका यतिका निकायहरू छन्, यति निकाय हुँदाहुँदै किन संसदीय समिति बनाउनु पर्यो भन्ने दलिल उहाँले गर्नुभएको रहेछ। अब त्यो कुरा त हो कि भन्ने लाग्यो। त्यसको दोस्रो दिन त फेरि रवि लामिछानेले पनि त्यहीँ बोल्नुभएको रहेछ। उहाँले भन्नुभएको रहेछ सरकारका निकायप्रति विश्वास गर्ने कुनै अवस्था नभएको हुनाले सरकारका निकायमा विश्वास गर्न सकिँदैन, त्यसकारण संसदीय समिति छानबिन समितिको गठन अपरिहार्य छ, उहाँले यो भन्नुभएको रहेछ। अब हामी धर्म सङ्कटमा पर्यौँ नि, किनभने वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्छ। अब मोरल र इथिक्स भन्ने कुरा ऐच्छिक हुन्छ, अब आफआफ्नो हुन्छ मोरल र इथिक्स। अब माइनस मोरल इथिक्स वेस्टमिनिस्टर सिस्टमको अस्तित्व नै रहँदैन। अब हाम्रो देशमा मोरल इथिक्स नै छैन, मोरल नहुने, इथिक्स नहुने, राइट म्यान राइट प्लेस नहुने, रिवार्ड एन्ड पनिसमेन्ट नहुने, अनि हामीले कहाँबाट प्रतिफल पाउने त? प्रतिफल पाउने आधारै छैन। उदाहरणको लागि भुटानी काण्डको कुरा छ। अब भुटानी काण्डको जो बालवाला गृहमन्त्री हो, निवर्तमान गृहमन्त्री, उहाँको नाम कहिले एकचोटि पनि उहाँको नाम आएन। त्यो किन आएन मैले त्यो बुझ्दै बुझिनँ, एकचोटि पनि आएन। दोस्रो गृहमन्त्री हुनुहुन्थ्यो हाम्रो बालकृष्ण खाँड, उहाँ जेलमा जानुभएको थियो, तर फन्दामा पर्नुभयो टोपबहादुर रायमाझी। अब बालुवाटारमा आउँदाखेरि बालुवाटारको अन्तिम टिप्पणी लेख्ने भनेको मुख्य सचिव हुन्छ, पर्यो शाखा अधिकृत। शाखा अधिकृतले किन टिप्पणी यस्तो, त्यो शाखा अधिकृत चाहिँ फेरि सचिव भइसकेको रहेछ, लगेर थुनिदिए शाखा अधिकृतलाई। मुख्य सचिव नपर्ने, शाखा अधिकृत पर्ने। लीलामणि पौडेलले धम्क्याउनु भयो, यदि मेरो नाम आयो भने तिमीहरू जम्मैलाई नङ्ग्याइदिन्छु। थरर भए यिनीहरू। यस्तो किन रहेछ, लीलामणिले यत्रो धम्की किन दिनुभयो भन्ने कुरा मैले बुझेको थिएन। उहाँहरू मन्त्रीमा बसिसक्नु भएको छ।
हामीलाई भन्दा बढी उहाँहरूलाई यो कुरा थाहा छ। त्यसमा के हुँदो रहेछ भने सम्बन्धित मन्त्रीले जे चिज लानुपर्ने हो पहिला मुख्य सचिवसँग सल्लाह गर्नुपर्ने रहेछ। मुख्य सचिवले यदि कानुन मन्त्रालयमा पठाउनु पर्ने हो भने कुनै पनि प्रस्ताव कानुन मन्त्रालयमा पठाउने, विकास निर्माण मन्त्रालयमा पठाउनु पर्यो भने त्यहाँ पठाउने, त्यसपछि मुख्य सचिवले क्याबिनेटमा पेश गर्ने, अनि प्रधानमन्त्रीले सोध्ने, मुख्य सचिवजी यो कानुनसम्म छ, यो प्रक्रियालाई अगाडि बढाउँ, यो पास गरे हुन्छ भनेपछि मुख्य सचिवले हुन्छ भनेपछि बल्ल त्यो पारित हुँदो रहेछ। भनेपछि बालुवाटारमा पनि यही भएको छ। तर बालुवाटारमा न मुख्य सचिव, न प्रधानमन्त्री, न मन्त्री, कोही पनि, कर्मचारी मात्रै भन्ने कुरा आयो। त यस्तो खालको शासकीय शैली हामीसँग छ। उहाँहरू मन्त्री मन्त्रीमण्डलमा बसिसक्नु भएको छ, उहाँहरूले मात्रै भन्न सक्नुहुन्छ हाम्रो शासकीय चरित्र यस्तो किन छ, हामी भन्न सक्दैनौँ नि। जस्तो अहिले ऋषि धमलाले कुरा गर्नुभयो यो गठबन्धन बारेमा, गठबन्धन बारेमा प्रधानमन्त्री हुने पालो त प्रधान प्रचण्डको थियो, काङ्ग्रेसले दिन मानेन। काङ्ग्रेसले दिन नमानेपछि उहाँ बालकोट पुग्नुभयो, फर्केर आउँदाखेरि काङ्ग्रेसले ढोक्सो थापिसकेको थियो। योचोटि ओलीले के भन्नुभयो भने त्यो बेला त तपाईँहरूले ढोक्सो थाप्नुभयो, मत हाल्नुभयो, योचोटि त हाल्दिनँ भन्नुहुन्छ, किन नहाल्ने भन्नुभयो उहाँले। ओलीको कुरा गर्ने बित्तिकै मान्छे हाँस्छन्, यिनीहरू त ओली भनेको प्रतिगामी हो, यसले हिन्दू राज्य ल्याउँछ, राजतन्त्र ल्याउँछ, सङ्घीयता खान्छ, सबै कुरा गर्छ भन्थे। मैले भने त्यस्तो सम्भव छैन, ओलीबाट प्रतिगमन सम्भव छैन, किनभने प्रतिगमनको विरुद्ध त 14 वर्ष ओली त जेल बसेको छ, त्यो मान्छेले प्रतिगमन ल्याउने भन्ने कुरा हुँदैन। ओली भनेको अहङ्कारी र स्वेच्छाचारी व्यक्तिवादी मात्रै हो, प्रतिगामी होइन। म यो कुरा भन्थेँ। अब अहिले सबै ओलीकै जय जयकार गर्नपट्टि लाग्नु भएको छ। हाम्रो बिडारीजी यहाँ हुनुहुन्छ, ओलीको त नामै सुन्नु हुँदैन थियो उहाँलाई, अब आज के भन्नुहुन्छ, चुप लागेर बस्नु भएको छ। एकदम सङ्कट हुन्छ क्या हामीलाई यता भन्यो भने। अब त्यसैले ऋषि धमलाले पनि सबै कुरा भन्न हिम्मत गर्नुभयो नि, तर गृहमन्त्रीको कुरा आएपछि त हाँसेरै उडाइदिनु भयो। पत्रकार पनि फेरि यस्ता छन् हाम्रा, कोही भए पनि माथिका तिनटाको नाम लिनुभयो र लास्टमा रवि लामिछाने भए पनि यस्तै हुनुपर्छ मात्रै भन्नुभयो। त यो खालको जुन शैली हामीसँग छ, यसले हाम्रो शासकीय चरित्र बन्न नसकेको हो। त्यसकारण मैले के भन्ने गरेको छु भने आजको प्रश्न भनेको इतिहास रचनाको प्रश्न मात्रै होइन, प्रणाली निर्माणको, संस्कार र संस्कृति निर्माणको पनि प्रश्न हो आजको प्रश्न चाहिँ। किनभने हामी नयाँ प्रणालीमा आएका छौँ, नयाँ प्रणालीमा आएका छौँ, तर नयाँ चरित्र हामीसँग छैन, किनभने हामीसँग नयाँ अभ्यास छैन। जस्तो पहिचानको नाममा साथीहरूले लडाइँ गरे, अहिले सुदूरपश्चिममा रेशम चौधरीको पार्टी जसरी लडिराखेको छ, त्यहाँभित्र पहिचान कहाँ छ भन्नु त? लोग्नेको पहिचान, स्वास्नीको पहिचान यति मात्रै छ नि त। त्यसपछि पहिचान बदनाम भएको हो।